ल ल ल, नमस्ते, सेवा सेवा।
नमस्कार हजुर, सेवारो, आराम कुशल हुनुहुन्छ?
ठिकै छ।
दत्त कुमार लिम्बू भनेपछि 3 करोड जनताले चिनिसके। कसरी हेर्नुहुन्छ तपाईँलाई पछिल्लो समय एक समाजसेवीको रूपमा हेर्न थालेका छन् मान्छेले?
हजुर
धरानमा गएको गत निर्वाचनमा पनि तपाईँ उपमेयरको दावेदार भइसक्नु भएको मान्छे होइन, कसरी हेर्नुहुन्छ अब चाहिँ तपाईँले आफैलाई?
हजुर हजुर। अब म आफैलाई अझै म योग्य भइसकेको छुइनँ भन्छु कि
तर तपाईँलाई त सबैजनाले योग्य, ओहो दत्त कुमार मामा भनेपछि त धरानको विकासको निम्ति निरन्तर लागेको देख्छन्।
त्यो त होइन हो कि, तर उहाँहरूले भनेर म अझै म के अरे मलाई चाहिँ के छ भन्दाखेरि जति उहाँहरूले भन्नुहुन्छ म हौसिनेवाला छुइनँ कि, म चाहिँ एकदम अझ बढ्छु कि, अझै बढ्न चाहन्छु।
हजुर हजुर।
यो मेरो शरीरले साथ दियो भने म अझै खट्छु।
तपाईँको जीवनकालमा नि मामा धरानमा यो किसिमको श्रमदान पनि कुनै दिन होला भन्ने सोच्नुहुन्थ्यो? किनभने तपाईँ त ब्रिटिशआर्मी, धरानकै स्थानीय बासिन्दा होइन, समाजसेवी।
अब यस्तो यस्तो हजुर, मेरो अलिकति कथा सुनाउँछु ल।
हजुर हजुर।
पहिले म पेन्सन आउनुभन्दा पहिलेदेखि नै धरान बनाउनुपर्छ, धरानमा हामी एउटा के अरे नयाँ धरान चिनाउने एउटा प्रविधि गर्नुपर्छ भनेर लाउरेहरू बसोबास गराइयो।
हजुर हजुर
धेरै लाउरेलाई मैले आह्वान गरेर बसाएको है धरानमा, मेरो के अरे नम्बरीहरू होइन, अनि सबै त्यो हामी 800 कति आएका थियौँ।
हजुर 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 ए हजुर
अनि त्यति बेला चाहिँ बेसरी बल गऱ्यौँ।
हजुर हजुर
अनि बल
हजुर
गरेपछि बेसरी बल गरेपछि मैले अनि त्यहाँदेखि हाम्रो 60-40 भनेर बाटोहरू सुरु गऱ्यौँ।
हजुर सुरु गर्नुभयो।
फुटपाथ, ड्रेन, अनि हुनसक्छ भने यो फुटपाथमा चाहिँ यो बिजुलीहरू सबै बिजुलीको वेरिङहरू चाहिँ फुटपाथमा मुनिबाट हालेर लाने, पछि सरकारले गर्न सक्छ होला भन्ने हाम्रो एउटा सोच थियो।
अह हजुर
तर त्यो हुँदाहुँदै के भयो भनेदेखि चाहिँ तपाईँको हाम्रो अब बिति मरेर गइहाल्नुभयो,
हजुर
दुःख लागेको छ अलिकति। अब प्रधानमन्त्री त्यति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले यहाँको के अरे कार्यालयहरू, यहाँको अदालत शाखाहरू, नापीहरू, यो तपाईँको शिक्षा ए जिल्ला के अरे हस्पिटलहरू यस्तोहरू सबै उडाइदिई पठायो लग्यो क्या, हिँडेर सारिदियो।
हजुर ए
धरानलाई चाहिँ बाँदर हिँड्ने बनाउने गरेर चाहिँ हामीलाई एकदम पीडित भयौँ। त्यसै सिलसिलामा हुँदाहुँदै हङकङ आइडी खोलेपछि हङकङमा जान थाले। फेरि हाम्रो भाँडा मान्जाहरू पनि अलिक बिग्रिन थाले होइन।
हजुर
उनीहरूलाई अब हङकङ जस्तो ठाउँमा अथवा युके जस्तो ठाउँमा बसेर आएका हुन् उनीहरू। अब यहाँ धरानमा उनीहरू लडाइँ झगडा गर्ने, फाइट खेल्ने मात्रै थियो त्यति बेला।
अह
अनि त्यहाँदेखि त्यसबाट अब कसरी यिनीहरूलाई जोगाउने भनेपछि
अलिक दुर्व्यसनको सहरको रूपमा चिन्थ्यो होइन?
चिन्थ्यो अलि त्यो दुर्व्यसन भन्दा पनि ओपन फाइट क्या, चोक चोक ऊ रत्न चोक भर्सेस नारायण चोक, नारायण चोक भर्सेस भटेपुल हो, त्यस्तो हुन्थ्यो क्या।
ए ग्याङ फाइट। ए
जहाँ किराँतीहरू राई लिम्बू बस्ने ठाउँ त्यहाँ त लडाइँ हुने नै भयो।
दादाको जमाना।
दादागिरी लडाइँ हुने, यस्तै अब हुने, छुट्याउने हरेक हुने। अनि त्यो भएपछि अचानक आइडी खोल्यो, हङकङ आइडी।
अह
हङकङ आइडी खोलेपछि हङकङ आइडीमा मान्छे भससै जान थालेपछि यहाँ लडाइँ हुनु छोड्यो।
हजुर हजुर
अनि त्यस्तो फाइट, ओपन फाइट त्यस्तोहरू फिल्म हलको छेउमा तत्तर मम गर्ने खालको हराउँदै हराउँदै गयो।
हजुर
अनि त्यहाँदेखि त्यो गयो। अनि म चाहिँ राजनीतिकमा अलिकति केही हुन्छ कि भने मुक्ति मोर्चातिर यसरी के अरे एमालेतिर, काङ्ग्रेसतिर सबैतिर मैले चारेँ, तर कुनै सहीको ऊ थिएन हजुर, उनीहरूको भिजन
ए अलिक धेरै चाहिँ एमालेमा बस्नुभयो?
होइन। म एमाले पनि थोरै बसेँ, माओवादीमा पनि बसेँ, माओवादी 4 वर्ष बसेँ, एमाले 2-3 वर्ष होला।
हजुर
अनि त्यस्तै सबैको उनीहरूको भिजन ठिक देखिनँ।
हजुर
अनि फेरि ठिक नदेखेपछि अनि यो अलिकति यो राणाकाल शासनभन्दा पनि अर्को यो पहिले पो राजाले एकताल शासन गरेको थियो होइन। अनि पछि त के को अब तपाईँको यहाँ त सबै ठुटे नेता,
ए
आफू आफू राज्य गर्ने त्यस्तो निस्केपछि अनि मैले चाहिँ यो हुँदैन भनेर म त त्यतिकै बसिरहेको थिएँ। अब युके पो जाउँ कि भने, तर युके जानु मलाई मन लागेन। अनि पहिलोचोटि मेयरले 400 कति भोट ल्यायो, अलिकति चासो राखेँ मैले। अनि त्यहाँदेखि उहाँको त्यो स्ट्याटसहरू हेरेँ। अनि हेरिसकेपछि होइन यो बाजे मेयरले जिताउनुपर्छ, जित्छ पनि, किनभने उसको काम गराइ, उसको मेयर साहबको बानी बेहोराहरू, सङ्घर्ष गरेको र ऊ इमान्दारी, सबभन्दा मैले उसको इमान्दारी हेरेँ क्या मेयर साहबको।
हजुर।
लत भनेर अनि उहाँ स्यामचोकमा अरू साथीहरूले कता त बोलाएको थियो र त्यहाँ भेट भएपछि अनि मैले हात मिलाएर ल म तपाईँको पक्षमा हिँड्छु भनेर त्यहाँदेखि भोलिपल्ट दानाबारी गयौँ, दुईजना मात्रै थियौँ। अनि लो त्यसो दानाबारी माथि गयौँ, माथि कता कता के अरे भोट माग्दै हिँड्यौँ।
हजुर।
हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब यो चुनावमा त खर्च हुन्छ, कसरी गर्ने, नआत्तिनुहोस् मेयर साहब, म छु पछाडि, म खम्बाबाट हिँडेको छु भने।
ए
अनि त्यसो भनेपछि अनि आउने, अनि मैले पनि त्यो चुनाव 24-25मा 26मा चुनाव हुन्छ भन्दा अगाडि 24-25मा चुनाव हुन्छ भन्दा 17 गते चाहिँ मैले त्यो उपमेयरको सिट खाली देखेर म पनि नाम दिउँ न त, किन सिट खाली राख्नु भनेर यसो दर्ता गरेँ।
मनोनयन दर्ता गर्नु पुग्नु भएको थियो। हजुर।
त्यो त दर्ता गरेँ, 4-5 हजार भन्दा भेट बेसी आयो।
अह।
अनि आएपछि अनि त्यहाँदेखि मेयर साहबले जित्यो। मेयर साहबले जित्दा कस्तो खालको एउटा रोमान्टिक पनि छ कथा।
अह।
पर यो मङ्गलाबारीमा उकालो आउँदै थियौँ, प्रचार बाँड्दै थियौँ।
हजुर। अह।
भान्जी दुईजना स्कुटीमा जाँदै थियो, भान्जी ल यो हेर्नु है, यसपालि त हामीलाई भोट दिनुपर्छ नि भने।
अह। हजुर।
अनि च्याट्टै एउटाले समातेर यसो हेर त, अर्का साम्पाङले 5000 भोट त ल्याउँछ भन्यो है।
अह।
अनि त्यहाँदेखि मैले याद गरिरहेको थिएँ।
हजुर।
अनि पछि त यहाँ 8 नम्बरसम्म भोट गन्दै तलदेखि माथि एउटा 8 नम्बरहरूको भोट हुँदै आउँदा त मेयरको त बढ्दै गयो नि होइन।
बढ्दै गयो।
ए त्यही दुईजना भान्जी आएर त ए हाम्रो सुपर हिरोलाई खै है ऊ के अरे सेल्फी खोज्न थालिहाले।
मेयर साहबलाई। अह। थालिहाले।
अब मेयरले जित्छ भन्ने भावना भएपछि र अनि त्यसो भएपछि अनि त्यहाँदेखि जितेपछि, जितेको बेलुका होला म खबर अब घरमा पनि बुढीले हेर्दो रहेछ नि त टिभी, त्यहाँ प्रत्यक्ष सुन्दाखेरि भोट गनेको यताउति जित्यो भनेर नारा लगाएर सुनेपछि मलाई माइजूले के भन्यो, टक्कै घर गएको थिएँ, गएर चाहिँ बिहार गएर खोलेर चाहिँ खट्टै पिउँदै थिएँ।
हजुर। तपाईँले। अह।
सर्रै आएर आफूले हारे के भयो त, मेयर साहबले जितिहाल्यो त, मेयरले जितिहाल्यो त, भोलिदेखि तुरुन्तै के के भनेको त पानी पुर्याउँछु धरानलाई भनेको होइन, त्यो धरानको लागि कुद्लास कि कुद्लास भनेर खेल्थेँ, मैले त बस्नै दिएन बुढीले त।
अह। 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 अह।
अनि म फेरि अफिसमा रुँगेँ, 4-5 दिन 6-7 दिन रुँगेपछि बल्ल मेयर साहब निस्केर अनि हामी पहिले पक्वा खोलामा गयौँ र उद्घाटन गऱ्यौँ।
अह।
त्यो उद्घाटन गर्दा एक पैसा आएको थिएन। त्यो मेयर साहबले त के के फुरुन्दाना के के खाएर केटाहरू पेट दुखेर बसेपछि यता हाम्रो 17 नम्बर वार्डको एकजना बहिनी र भाइले चाहिँ भान्जा भान्जीहरूले चाहिँ 5000देखि सुरु गरेपछि त्यहाँदेखि पैसा सुरु आउन थालेपछि अनि त्यहाँदेखि पाइप पनि हुन थाल्यो। त्यहाँदेखि तपाईँको गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि आज यो अनि मेयर साहबलाई होइन के सकिन्छ भने म पछाडि छु, हिम्मत गर्नुपर्छ मेयर साहब, तपाईँको संरचनामा हामी तपाईँको सपना पुरा गर्न हामी ब्यागमा बन्द भएर बस्छौँ भनेर अहिलेसम्म चाहिँ निरन्तर गरिँदैछ।
निरन्तर हुनुहुन्छ। अब यत्तिकै लामो तपाईँले सुनाउनु भयो नि है मामा, यो तपाईँको हरेक बोलीहरू हँस्यौली टाइपको सुने पनि अत्यन्तै गम्भीर छ क्या।
अब छ
ए सुन्दाखेरि हँस्यौली ठट्यौली जस्तो, तर जुन तपाईँले 5000 मत प्राप्त गर्नुभयो नि, तपाईँलाई चाहिँ त्यो यति 5000 पनि मैले प्राप्त गर्छु जस्तो लाग्थ्यो कि लाग्थेन त्यो बेला?
तर किन लाग्दैन त्यो, किन मैले प्रचार गरिनँ? एक हुन त मलाई धेरैले चिन्थ्यो तर मैले प्रचार गरिनँ, त्यो गाली खाएँ।
अह। अह। तपाईँले
प्रचार नगर्दाखेरि भोट हुनुभन्दा अगाडिदेखि नै गाली खाएँ। अब त्यो बन्द नगरेको भनेर नगरेको, तपाईँले प्रचार गरेको भए केही हुन्थ्यो भन्थ्यो क्या।
ए किन प्रचार नगरेको भनेर?
होइन मैले त को ऊ मात्रै गरेको, एउटा मनोरञ्जन गरेको के हुँदो रहेछ भनेर यसो फालिदिएको क्या नाम।
तर हजुर मनोनयन दर्ता मात्रै गर्नुभयो ट्राई। तर अब त तपाईँलाई मेयर हर्क साम्पाङज्यू धरानमा स्थानीय सरकारको प्रमुख छोड्नु भए पश्चात त विकल्पको रूपमा त धरानको पछिल्लो समयमा तपाईँलाई पनि पो हेर्न थालेका छन्।
यसो छ, त्यो 5000 मात्रै नआउने रहेछ, 5000 मात्रै नआउने रहेछ कुरो बुझ्दाखेरि।
हजुर।
त्यो धेरैले त्यो मेरो त्यो लौरो नदेख्ने मतपत्र बिगारे क्या।
ए मतपत्रमा बिगारे, ए बदर भयो।
तपाईँको लगभग 4000 कि 5000 मतपत्र बिग्रियो नि त।
मतदाता।
त्यो बिग्रेकोमा मेरो नाम थुप्रै थियो क्या।
तर तपाईँले त अब फेरि विकल्पको रूपमा मेयर हर्क साम्पाङज्यूको विकल्पको रूपमा हेर्न थालेको छन् नि त धरानमा। वा दत्तकुमार लिम्बू पनि अब आउने 84 या पछाडिका चुनावहरूमा त धरानमा मेयरमै पो उठ्छन् र यहाँको निर्वाचित भएर प्रमुख पो हुन्छन् कि पनि भन्छन्।
होइन, मैले त्यतिर सोच छैन, मेरो यो भोटमा उठ्ने सोच छैन। किनभनेदेखि चाहिँ अहिले अब मेयर साहबलाई नै अगाडि राख्नुपर्छ, ऊ नै हो, अब उहाँले नै गर्छ।
हजुर हजुर।
अब अरू अरू यो उम्मेदवार पनि केटाहरू ल्याउनुपर्छ। अब म चाहिँ अहिले अलिक होइन त्यति बढ्नु पर्दैन, किनभने म चाहिँ यही खोला खाल्सीमा कसरी यसलाई सपोर्ट गर्ने, कसरी धरानलाई पानीको व्यवस्था राम्रो गर्ने भन्नेहरू। अब भनौँ न, एउटा मान्छे त मेरुदण्ड पनि त हुनु पऱ्यो नि हौ, होइन र? जो आओस् न, तर के हुनु पऱ्यो, इमान्दारी चाहिँ हुनु पऱ्यो क्या।
तपाईँको विचारमा र तपाईँको बोलीमा इमान्दारी त 100%, किनभने तपाईँ ढाँट्नु पर्ने हुन्न, छल्नु पर्ने हुन्न, जे छ त्यही बोलिदिनुहुन्छ।
हजुर,
मेयर हर्क साम्पाङज्यूको सफलतामा दत्तकुमार लिम्बूको हात चाहिँ कति छ?
त्यो
तपाईँलाई कति छ जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने नि, मैले मेरो काम निर्वाह गर्ने हो क्या।
किनभने तपाईँ त अत्यन्तै नजिक भएर काम गर्नुहुन्छ नि।
बुझ्नुभयो होला नि। म निर्वाह गर्ने हो क्या, निर्वाह मैले दह्रो गर्नुपर्छ क्या। जो मलाई आर्मी घरमा एउटा हुनुपर्ने सिपाहीमा गुण त्यो इमान्दारिता हो क्या।
लाउरे ब्याकग्राउन्डको जस्तो तपाईँहरू हुनुहुन्छ नि मामा, तपाईँहरूले मेयर हर्क साम्पाङज्यूलाई आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सहयोग नगर्नु भएको भए मेयर हर्क साम्पाङज्यू यो उचाइमा पुग्नुहुन्थ्यो?
साह्रै पर्थ्यो, साह्रै पर्थ्यो। तर अब तत्कालै बाहिर विदेशबाट के हुन्छ भने विदेशबाट फल्ना रहेछ। म त पहिले उहाँ पल्टनमा धेरै चर्चित मान्छे हो, कोही फेदाङमा गएर हुन्छ कि, कोही के गरेर हुन्छ कि, गफाडी गरेर हुन्छ कि, कोही नाचेर हुन्छ कि, कोही कमेडियन गरेर हुन्छ कि, अनि कोही यस्तो वेदर रिपोर्टहरू यस्तो के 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 केहरू कमेडीहरू थुप्रै गरेको थिएँ मैले त्यहाँदेखि।
हजुर हजुर। अँ अँ हजुर।
अनि हरिवंश मदन कृष्ण धरीलाई त उहाँ हङकङमा आउँदाखेरि यसो लाई भनेर भन्ने, अनि मैले धेरै नाचहरू केटाहरूलाई सिकाउँथेँ, हाम्रो चण्डी नाच, ढोल नाचहरू सिकाउँथेँ, त्यही त हो।
अँ
अनि त्यस्तै छ।
त्यस्तो छ।
अब मैले चाहिँ के भने आर्मी घरमा पनि प्रमोसन चाहिँ हेरिनँ क्या।
ए
प्रमोसन किन हेरिनँ भन्दाखेरि मलाई म भर्ती हुनु पेन्सन पाएको इनफ, मलाई त्यति नै हो मैले भनेर सोचेर यसो दुईवटा फितासम्म यसो खतराकै लगाएर पेन्सन आइयो, खुसी छु।
ए लाउरेलाई नि मामा, यो समाजसेवा र राजनीति गर्न चाहिँ कति सहज कि गाह्रो हुँदो रहेछ एकैचोटि?
यसो छ, यो राजनीतिक भन्ने कुरो पहिलेदेखि नै अब हाम्रो सन्तान पनि राजनीतिक तहका हुन्, अब मन्त्रीहरू बडा हाकिम जमानाका हुन्। अनि मलाई चाहिँ त्यो दाजुभाइहरू थुप्रै सपोर्ट छ होइन, दाजुभाइ बेगर हुँदैन, दाजुभाइको सपोर्ट छ।
हजुर।
अब दाजुभाइहरू ठुल्ठुला मन्त्रीहरू भए दाजुभाइहरू, अनि हाम्रो सन्तानहरू नै पहिलेदेखि अलिकति चनाखा थिए। त्यसै अनुरूप के अरे अनुरूप अब उनीहरूकै छोराछोरी भएपछि त हामी पनि त अब यसो होइन केही न केही त बुझ्छौँ। तर के छ भन्दाखेरि लाउरे भएर यहाँ राजनीतिक गर्नुमा यहाँको लोकलहरूले चाहिँ अलिकति पत्याउँदैनन्।
ए
किन पत्याउँदैन, उनीहरू बालकदेखि मुढा राखेर के अरे भाषण गर्ने सिक्नेहरू हुन्। हामी चाहिँ त्यस्तो होइन, मुढा राखेर भाषण गरेर भन्दा सायद किताब राखेर त्यो किताब चाहिँ पढेर गरेको भए अहिले यो कहाँ पुग्थ्यो यो देश। कथा त त्यो छ। अब मेरो राजनीतिकमा के छ भने जति पनि यो कलेजहरूमा छ नि, यो भातृ सङ्गठन राख्नु नै देश बिग्रिनु हो।
हजुर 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 हजुर।
यस्तो खालको अब उनीहरूको राजनीति र मेरो मिल्दैन। म त स्टेट
भनेपछि विद्यार्थी राजनीति बन्द गरौँ भन्ने।
बन्द गर्नु, यो राम्रो होइन। जब राजनीतिक भनेको पोलिटिक्स पढ्नु पऱ्यो नि त, पोलिटिक्स पढ्नु पऱ्यो। अब मैले पोलिटिक्स अलिकति लेसन कहाँ लिएँ भन्दाखेरि क्याम्प भिसीको त्यहाँ कक्षा छ नि, हो त्यहाँ निकै धेरै ठुल्ठुलो राजनीतिक विशेषज्ञहरू आएर हामीलाई लेक्चर दिएको चाहिँ म भुलेको छुइनँ, मैले लेखेर राखेको छु क्या।
हजुर हजुर।
अनि लेखेर आएको छु। अब तर के हो भने ठाउँअनुसारको गर्नुपर्छ। तर म अहिले त्यति साह्रो गहिराएर जान्न, म चाहिँ कस्तोमा राजनीति गर्छु भने यो श्रम गर्न आउनेहरू, श्रमदान गर्नेहरूलाई कसरी खुसी बनाउने, कसरी उनीहरूलाई माया दिएर काम लगाउने होइन।
मामासँग हजुर।
दत्त मामा आज खोइ भन्छन्, म ठ्याक्कै आहा ल आउनु ए पिस आ पिस।
त्यो 15 नम्बर पुलमा पनि तपाईँको क्रेज देखियो। त्यो भिडियोमा पनि थुप्रैजनाले कमेन्ट गरेका छन्, मान्छे त दत्तकुमार लिम्बू जस्तो पो हुनुपर्छ भन्न थालेका छन् होइन।
हजुर। त्यहाँदेखि
अब मामासँग आज अलिकति मेरो समय जिरो, थुप्रै दिनदेखि बहस गरौँ संवाद गरौँ भन्दै थिएँ, 2 मिनट समय माग्छु मामालाई।
हजुर हजुर
यो धरान तपाईँले हेर्नुभएको धरान जुन मेयर साम्पाङ आइकिन यति धेरै परिवर्तन भएको जस्तो देखिन्छ। हामी बाहिरबाट हेरिरहनेले, मिडियाबाट हेर्नेले, न्युजबाट हेर्नेले थुप्रै परिवर्तन देख्छन्।
हजुर हजुर हजुर।
साँच्चीकै परिवर्तन चाहिँ कति भएको छ आम नागरिकलाई भनिदिनुहोस् न।
म भन्छु परिवर्तन त लु मानिलियो 100 पोइन्ट होइन, 100 पोइन्टमा अहिले तपाईँको 25% पनि भएको छैन अहिले।
हजुर, भएको छैन, सुरुवात छ।
सुरुवात छ, सुरुवात छ यहाँ। किन भनेदेखि सबभन्दा परिवर्तन केमा हुनुपर्छ, मान्छेमा चेतना।
ए
तपाईँ 25% मात्रै चेतना फर्केको छ, तपाईँ 75% मान्छे त अझै चेतना फर्केको छैन। यिनीहरूलाई चेतना जब मान्छेको फर्किन्छ विकास आफै हुन्छ क्या।
हजुर,
मान्छेमा चेतना फर्काउन सक्नु पऱ्यो क्या, माहौल बनाउनु पऱ्यो क्या।
परिवर्तन चाहिँ चेतनामा आउनु पर्यो।
त्यो चेतनामा सबभन्दा मेन चाहिँ चेतना हो।
भनेपछि धरानमा जति चेतनामा परिवर्तन आउनु पर्ने,
अब जस्तै तल काम गर्ने कति थिए पुलमुनि, 1000 थिए, तर माथि हेर्ने कति थिए, 200-300 जना होइन।
ओहो त्यही देखियो।
त्यो त्यसरी नै हो क्या परिवर्तन भन्ने कुरो चाहिँ मान्छेमा आउनुपर्नेहरू होइन। पहिले परिवर्तन हुनको लागि चाहिँ चेतना ल्याउनुपर्छ।
हजुर
चेतना अझै पनि हाम्रो छैन, किनभने यो भर्खर सुरुवात हो होइन। यो खालको संयोग आएको, यो खालको माहौल भएको, यो खालको समय आएको, समय पनि तपाईँको एक रफ्तारमा कुद्छ, तर त्यसले त्यो समयले के के ल्याउँछ, रोग व्यथा हरेक अरे शिक्षा मान्छे जन्मिनेदेखि पशु प्राणी जन्मिने, जहिले तहिले जन्मिँदैन पशुहरू, जहिले तहिले मान्छे जन्मिँदैन, तर एकचोटि जन्मेपछि त्यसले चाहिँ के लिन्छ, रूप लिन्छ।
हजुर हजुर
त्यही रूपान्तर हुनु। अब हामी मान्छे जन्म्यौँ, अब हामीले रूपान्तर गर्नुपर्छ।
हजुर।
यो रूपान्तर नगरी चरखा जस्तो नघुमी यो हुँदैन।
मेयर हर्क साम्पाङज्यू धरानमा आउनु भए पश्चात, उहाँ निर्वाचित हुनुभए पश्चात उहाँको यही इमान्दारिताका साथ जनतासँग सँगसँगै मिलेर श्रम अभियानलाई बढाउँदै यसरी काम गर्नुहुन्छ होला भन्ने कल्पना गर्नुहुन्थ्यो पहिला?
जब म उसँग लागेपछि त मैले थाहा पाइसकेको थिएँ।
ए, थाहा पाइसक्नुभयो चुनावको ताकामै?
थाहा पाइसकेँ, किनभने चुनावको ताकतमा चुनाव जित्नुभन्दा अगाडि त्यो उहाँको त्यो लगाव अनि त्यो उहाँको त्यो सोच, त्यो कुनै परिवर्तन भएन क्या।
हजुर,
मान्छे परिवर्तन भएन भन्दाखेरि चाहिँ म गर्छु गर्छु, म डटेरै गर्छु, जीवनभरि म यही गोरेटोमा संरचनामा म हिँड्छु भन्ने खालको उहाँको त्यो भावनालाई नै हामीले पहिले मूल्याङ्कन गर्ने हो अनि लाग्ने पछाडि।
भनेपछि तपाईँले चुनावभन्दा अगाडि नै बुझ्नु भएको थियो उहाँलाई पूर्ण रूपमा।
बुझ्नु भइसकेको थियो।
आर्थिक रूपमा केही सहयोग गर्नुभएको थियो चुनाव उठ्दाखेरि?
त्यो त किन नगर्ने, अब त्यो कति त्यस्तो त कति गरियो गरेन, अब झन्डा किन्नु पऱ्यो, पम्पलेट छाप्नु पऱ्यो, के के भाडा दिनु पऱ्यो, के केहरू गर्नु पऱ्यो, भइगयो नि कुन ठुलो कुरा।
हजुर, यो अहिलेको 3 वर्षसम्मको सफलताको कथा घरिघरि तपाईँहरू बसेर गर्नुहुन्छ दुईजना?
पर्दैन गर्नु, हामी त्यो गरिरहनु पर्दैन, मनमा थाहा छँदैछ किन बसेर गफ गर्नु होइन।
तर सफल त सफलै हो नि, यसलाई त सफलै भनिन्छ।
किनभने यतिको 25% सफल गर्नु भनेको राम्रै कुरो। अब हेर्दै जाउँ। अब यसले के निम्ति आएको छ भने नि, मैले यहाँ अब धेरै गाउँ सहर हिँडिरहन्छु, डुलिरहन्छु होइन, कुरो बुझिरहन्छु।
हजुर।
तपाईँको धेरै मान्छेको मनमा एउटा परिवर्तनको छाया चाहिँ झल्किँदैछ।
ए, यो अहिले जुन राजावादी साथीहरू र गणतन्त्रवादी साथीहरू आन्दोलनमा छ नि, योभन्दा अगाडि पनि 204 वर्ष शाहकाल या शाहवंश सकियो, त्यस पछाडि 62-63को आन्दोलनले गर्दाखेरि तपाईँ पनि सम्भवतः त्यो बेला माओवादी केन्द्रमै हुनुहुन्थ्यो होला। त्यो आन्दोलनले गणतन्त्र चाहिँ आयो, फेरि अहिले राजा ल्याउँ भन्दैछ, शाहवंश नै फेरि ल्याउँ भन्दैछन्, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
हजुर, यो यसो हजुर, यो राजनीतिक हो। This is called politics.
Politics.
Politics
तपाईँ चाहिँ के भन्नुहुन्छ?
हुनु सक्दैन पनि भन्न सक्दिनँ, हुन्छ भन्नु पनि सक्दिनँ, हुँदैन भन्नु पनि सक्दिनँ, हुन्छ भन्नु पनि सक्दिनँ, हुँदैन भन्नु पनि सक्दिनँ।
राज संस्था आउन पनि सक्छ। अब पञ्चायत भेट्नु भएको छ नि तपाईँले त मामा, होइन?
किनभने होइन, भेटाएको ला के यस्तो छ, पञ्चायत भेटेको हो होइन।
पञ्चायतलाई हजुर।
अब राजतन्त्रमा को थियो त राजा, होइन? को वंशी थियो त? कथा त त्यता पो जान्छ त।
त्यता जान्छ। किराँतकालीन अवस्थादेखि लिच्छवी हेर्दै आयो भने त धेरै माथि गयो, तर हामीले शाहवंश मात्रै जाउँ।
अब त्यो किराँत वंशीले, होइन, किराँत वंशीले राज्य गर्दाखेरि त्यो जतिको स्वतन्त्र कहीँ थिएन।
हजुर। अँ अँ पहिलो राजा यलम्बर भइरहँदा
कसैलाई पनि त्यस्तो छुवाछुत, त्यस्तो कामी दमाई, त्यस्तो के, त्यस्तो सानो जात ठुलो जात भन्ने थिएन,
इतिहासमा केही त्यही देखिन्छ। अँ
होइन। जब यो शाहवंशी आएपछि यो कहाँको कहाँको यो के अरे नियमहरू लागू गरेर जबरजस्ती राँगा काट्नु लाएर, जबरजस्ती औँलाको छाप चाहिँ भित्तामा लाउनु लाएर, जबरजस्ती तैँले हिन्दू मारिन्छ भने त काट्छु भने हो, यस्तो खालको तपाईँको त्यो संरचना र त्यो खालको बोल्यो कि पोल्यो भन्ने खालको हुनाले त्यो तन्त्र हटेको ठिकै हो, होइन, हुकुमे।
अँ हुकुमी शासन त हट्यो।
तर back to the future, back to the future होइन, त्यो थियो फ्युचरमा, के अरे भविष्य पास्टमा त्यो थियो।
पासमा। हजुर हजुर
तर अब यो अहिलेको नयाँ ब्याक फेरि न्यू उसमा जेनेरेसनमा जाँदाखेरि जम्मा 20वटै कतिवटा देशमा तपाईँको राजतन्त्र छ, अझै छ, राजतन्त्र छ, तर त्यो गरिब चाहिँ गरिब छैन, गरिब छैन त्यो देश, तर त्यहाँ पनि स्वतन्त्रै छ, स्वतन्त्रै छ।
अझै छ। बेलायतमै छ, जापानमै छ। हजुर, गरिब छैन, छ।
हामीले बनाउनु पर्ने के हो त भन्दाखेरि कुनै पनि संविधान कोर्छ भने, होइन, कुनै पनि संविधान कोर्छ भने जुन लेखिएको मुताबिक सजाको हकदार हुनुपर्छ।
ए फेरि फेरि मेयर हर्क साम्पाङज्यूले नि हिजो अस्ति के लेख्नु भएको थियो भने नि मामा, सबैजना राजा नै माग्ने हो भने अब हामीलाई पनि किराँती राजा देऊ, हामी पनि किराँती राजा माग गर्छौँ भन्नुभएको छ।
मेरो चाहिँ भनाइ भने त त्यही हो नि, मेरो पनि त त्यति बेला कति राम्रो स्वतन्त्र थियो, हामीलाई पनि दिनु पर्यो नि त, होइन।
फेरि अहिले किराँत राजा माग्दा दिन्छ त अब?
अनि अर्को कुरो म तपाईँलाई भन्छु, एउटा छ हाम्रो लालमोहर, त्यसमा के उल्लेख छ भने, अझै यहाँ म यी मोबाइलमा बोकेको छु, उल्लेख के छ भने जबसम्म राजा रहन्छ तबसम्म मेरो र तिम्रो के अरे नियममा चल्नुपर्छ भनेर, जबसम्म म रहन्छु तबसम्म त्यो नियममा तिमी झुक्नुपर्छ, काम गर्नुपर्छ।
हजुर, ठिक छ, ठिक छ मामा। अँ
जब म सकिन्छ त्यहाँदेखि लालमोहर तिम्रो फिर्किन्छ भनेर चाहिँ फिर्किनु पर्थ्यो नि त, फिर्किनु पर्थ्यो पर्दैन त।
तपाईँ चाहिँ नि मामा फर्किनु पर्थ्यो,
लो यो शब्दको यो हो हो भनेदेखि किन त यो लालमोहर हामी फिर्काउनु चाहँदैनौँ त? कथा त त्यता छ त, छ नि त्यसको
त्यता पनि छ, त्यसको छुट्टै बस छ मामा। तर तपाईँ चाहिँ राज संस्थावादी कि गणतन्त्रवादी? राजा ठिक छ कि तपाईँलाई चाहिँ यो गणतन्त्र व्यवस्थाको हिसाबले चाहिँ अवस्था त गणतन्त्रमा पनि यही नै छ, व्यवस्था चाहिँ।
व्यवस्था चाहिँ चेन्ज हुनुपर्छ। जो अहिले व्यवस्था छ नि, यो भ्रष्टाचार जस्तो यो जुन अवस्थाको घटना छ नि, नमस्ते नमस्ते तपाईँहरूलाई, यो घटनाहरू छ नि, यो घटनाबाट चाहिँ हामी वञ्चित मुक्त हुनको लागि यो अहिले रोजेको हाम्रो बाटो हो यो।
हजुर, यो अवस्था जुन, हजुर, अँ अँ अँ
किन रोज्यौँ?
फेरि व्यवस्थाको हिसाबले चाहिँ लोकतन्त्र गणतन्त्र नै ठिक छ होइन राजाभन्दा?
तर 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 जुन अहिले चल्दै गरेको यो नीतिहरू छ, यो भइरहेको छ घटनाहरू, यो घटना चाहिँ पक्का हराएन भने यहाँ जे पनि हुनसक्छ, यो जे पनि हुनसक्छ।
अँ हजुर हजुर, जे पनि हुनसक्छ। हजुर, तपाईँसँग थुप्रै बसेर संवाद गर्ने अवसर पाएको छु मामा।
अब आउने हजुर
अन्तिममा जाँदा जाँदै केही प्रश्नहरू छुटेका छन्, तपाईँ पनि हतारमा हुनुहुन्छ होला।
हजुर,
यो 3 वर्षमा श्रमले तपाईँलाई चाहिँ के सिकायो मामा?
मलाई यो 3 वर्षको श्रमले के सिकायो भने नगरपालिकामा त्यहाँको कार्यक्रम कसरी चल्दो रहेछ, होइन, अनि तपाईँको यो बाटोघाटो बनाउँदाखेरि अनि यो जति पनि कस्तो हुँदो रहेछ, होइन, नीतिगत कस्तो कस्तो के के हुँदो रहेछ, होइन।
अँ हजुर, अँ नीतिगत भ्रष्टाचार कसरी हुँदो रहेछ?
म त हेर्ने मात्रै नि, हेर्दै अनि धेरै कुरा गरेँ।
हजुर।
अलिकति यो चाहिँ कस्तो भने त्यो जुन अफिसको कार्यमा काम गर्ने होइन, त्यो नियम चाहिँ चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ कि।
ए
त्यो नियमहरू ठिक छैन।
त्यो नियम चाहिँ ठिक छैन।
काम गर्ने त ठिकै छन्, काम त उसले त्यही नियम छ त्यही अनुसार गर्छ, होइन र?
यो श्रम, हजुर,
त्यो नियम गरेन भने त ऊ त भोलि नगरपालिका जागिर जान्छ।
यो श्रम अभियानले देश बनिन्छ भन्नेमा कति ढुक्क हुनुहुन्छ तपाईँ?
सबभन्दा देश बन्ने नै श्रम गरेरै हो। जस्तै पहिले बुढापाकाहरूले हेर्नु त खेतीपातीहरू कस्तो कस्तो गर्यो, कता कता बनायो, कस्तो कस्तो खोलाहरूलाई कस्तो कस्तो गर्यो।
अनिवार्य गर्नु पर्यो। अँ हो, बनायो। हजुर।
अब त्यत्रो के अरे त्रिवेणीमा हेर्नुहोस् त ख्वालुङ कसरी राख्यो, त्यो श्रम गरेर राखेको ढुङ्गो हो नि त। त्यो त हाम्रो मेन मुटु ढुङ्गा त्यही हो, त्यहीँबाट मुन्धुम त्यहीँबाट सुरु हुन्छ र हाम्रो इतिहास पनि त्यहाँबाट चाहिँ पन्ना खोलिएको हुन्छ।
हजुर। त्यसलाई पनि एकपटक तोडमोड गर्न खोजियो राज्यद्वारा।
खोजियो त्यसलाई पनि। अनि त्यहाँ भनेर त्यस्तो कसैको संरचनामाथि त्यस्तो अपव्यवहार गर्छ भने अनि यतापट्टि खोलेर के अरे तम्बरलाई यतापट्टि खोलेर पानी जहाज कुदाए के फरक छ त, होइन?
अह अह
उतापट्टि त लो भएन अरे, यतापट्टि खाली जग्गामा गरे भइगयो त।
भइगयो।
अनि हाम्रोमा त्यो छैन क्या।
ल मामा, जाँदै जाँदै सबैजनालाई तपाईँलाई सबैले चिन्नुहुन्छ, उहाँहरूलाई सन्देश छोडिदिनुहोस् न संसद पार्कबाट।
ल हजुर, सम्पूर्णलाई म के भन्छु भने सबभन्दा पहिले भुइँसरी सेवा।
हजुर हजुर हजुर
यसरी यसको अर्थ के हो भन्दाखेरि चाहिँ भुइँसरी सेवारो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो धरती माता हो, यसलाई कसम खाएर काम गर्नुपर्छ।
हजुर। अह अह हो
हामी यो आमाको के अरे चोट लागेको छ यो आमालाई, एउटा भ्रष्टाचारको चोट लागेको छ होइन, अनि देश गरिब भएकोलाई भएको छ, एजुकेसन ठिक छैन होइन, अनि तपाईँको खेतीपाती गराइ ठिक छैन जबसम्म, अनि फ्याक्ट्रीहरू भएको छैन होइन, यहाँ सबै थोक हुनु पऱ्यो क्या।
अह अह हजुर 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 हजुर।
अनि यहाँको यो नेपाल आमा धरतीको आमाको सन्तानहरूले चाहिँ सबैले सुखले होइन काम गरेर चाहिँ उसले खानु पाओस् क्या। अनि बिरामी पनि रोग कम हुन्छ क्या। जति हस्पिटल बनायो उति रोग भनेको त्यही हो।
अह
अब पहिले कति टाढो टाढो थियो रोगै हुँदैन थियो, अब हिँड्नु पर्थ्यो, एक्सर्साइज हुन्थ्यो, पुरा काम हुन्थ्यो, त्यो हुँदैन थियो। त्यसले गर्दाखेरि यो धरतीलाई छुवाएपछि र कसम खाएपछि काम पुरा गर्नु पर्यो क्या।
त्यसो भन्नुहुन्छ।
हजुर, मेरो चाहिँ यही हो।
धन्यवाद मामा, थुप्रै कुरा राखिदिनु भएको छ।
ल,
समय र समाजको निम्ति धन्यवाद। नमस्कार हजुर।
thank you हजुर, thank you.